दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। पूर्वाधार मन्त्री लम्सालको धम्की, काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्छौँ, मेयरलाई कारवाही गर्छौँ। यातायात कार्यालय पूर्व प्रमुखबाट सेवाग्राही कुटिएको भिडियो सार्वजनिक भएपछि मन्त्रालयको चासो। नेकपाको नजारमा सरकारले 100 दिनमा गर्यो 4 सकारात्मक काम। कर्णाली दुर्घटनाको उद्धारबारे रासपाकै सांसदले मागे गृहमन्त्रीसँग माफी। रासपा सांसदको श्रम दूध विकास संस्थाको मेसिन खरिद घोटाला प्रकरणको प्रतिवेदन कहिले बाहिर आउँछ? संसदमा उठ्यो ठोरी नाकामा भारतीय पर्यटकीय गाडी रोकिएको विषय। कर्णाली नदीमा भेटिए दुई शव, सांकेतिक घटनाको हुन सक्ने आशंका। रासपामा दुई कार्यकालको व्यवस्था, बदमासी गरे को को हुनेछन् त फिर्ता? सरकारको 100 दिन अवसर गुमेको दिन हो नेविसंघको खुलासा। संसदमा ज्ञानेन्द्र शाहीको प्रश्न, कर्णालीमा नागरिक बेपत्ता हुँदा मन्त्री हेलिकप्टर चढेर घुम्ने। राष्ट्रियताको सवालमा एक इन्च पनि तलमाथि हुँदैन आर्यन राई। ओलीको इन्कार भित्र पाक्दै गरेको वाम एकता, चिनिया रणनीति र बदलिदो आन्तरिक राजनीतिको दबाव। विमानस्थल अध्यगमन गृहमन्त्रीको सरप्राइज, एक्सन कर्मचारीलाई अब अनिवार्य ढाका टोपी। सर्वोच्चको अन्तरिम आदेश, सुमागीको सम्पत्तिमाथि अनुसन्धान नगर्नु। फेरि देखियो संसदमा हाटा प्रविधि। आखिर के भइरहेको छ त संसदमा, किन देखियो त हाटा प्रविधि? आउनुहोस् यस विषय र सन्दर्भबाट सुरु गरौँ समाचार विस्तारमा। प्रतिनिधि सभामा सांसदहरू हाजिर गर्ने र बाहिरिने प्रवृत्ति फेरि देखिएको छ। हाजिर गर्ने र टाप कस्ने प्रवृत्तिलाई हाटा भन्ने गरिन्छ। यस्तो प्रवृत्ति रोकिएको छैन। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा युवा श्रम तथा रोजगारी मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 मा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे। त्यसमाथि छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दृष्टि भट्टराई र नेपाली कांग्रेसका सांसद सन्तोष सुब्बाले बोल्न नाम टिपाएका थिए। सभामुखले बोल्न सुरुमै दृष्टि भट्टराईलाई समय दिए, तर उनी सभाकक्षमा थिएनन्। सभामुखले 3 पटक नाम बोलाए। त्यसपछि बोल्ने क्रम रहेका अर्का सांसद सन्तोष सुब्बाको नाम बोलाए, उनी पनि सभाकक्षमा थिएनन्। सभामुखले 3 पटकसम्म नाम बोलाए। सभामुखले बोल्न समय दिन तेस्रो पटक नाम लिएका रासपाका सांसद गोविन्द पन्थी भने सभाकक्षमा थिए। उनले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि श्रमिक अधिकारको संरक्षण गर्ने विश्वव्यापी प्रतिबद्धता रहेको बताए र निजी क्षेत्रमा रहेका कामदार श्रम शोषण रहेको बताएका थिए। उद्धारका लागि नभएर मन्त्रीको सवारीका लागि भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उता केन्द्रीय मन्त्री हेलिकप्टरमा कर्णालीको आकाशमा घुमिरहेका थिए। यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भाग बण्डाका लागि एक आपसमा झगडा गरिरहेका थिए। तर कर्णालीका नागरिक भने नदीमा डुबेर जीवन बचाइदिन गुहार मागिरहेका थिए। उनले भने उद्धार टोलीसँग साधन थिएन। सुरक्षाकर्मी घटनास्थलमा पुग्न 5 घण्टा लाग्यो। जब उनीहरू पुगे धेरै ढिलो भइसकेको थियो। उद्धार गर्न होइन, मुचुल्का उठाउनु पर्ने अवस्था आयो। घर फर्कँदा फर्कँदै 6 जना नागरिक बेपत्ता भएका छन्। उनले त्यो घटनाबाट कर्णालीमा 6 जना मानिस मात्र हराएका नभई कसैको घरको चुलो सदाका लागि निभेको, कसैको आफ्नो बुबा आमा गुमेको, कसैको आफ्नो श्रीमती गुमेको, कसैको सन्तान गुमेको बताएका छन्। त्यो घटनापछि कसैको भविष्य अन्धकार भयो। म यो पीडा केवल देखेर होइन, मैले पनि आफन्त गुमाएको छु, मैले पनि सवार गुमाएको छु, उनले भनेका छन्। त्यसैले यो विषयमा बोल्दा मेरो मन टुक्रिन्छ, मेरो आत्मा रुन्छ। कसैले मेरो कुरा राजनीतिमा सुनिदिन्न होला, तर सरकार मौन बसेको भन्दै ज्ञानेन्द्र शाहीले ठुलो आपत्ति जनाएका छन्। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा गुडिरहँदा कर्णाली नदीमा भने नागरिकहरू डुबिरहेका छन्। त्यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनशीलताको सबैभन्दा ठुलो प्रमाण हो यो, उनले भनेका छन्। जसरी पनि बचाउनु पर्ने बचाउन सकिएन, ज्ञानेन्द्र शाहीले भावुक हुँदै यस्तो बताएका छन्। कर्णालीमा दैनिक रूपमा यसरी डुबेका गाडीहरू निकाल्न र सरकारले उद्धार गर्न नसकेको, मन्त्रीहरू आकाशमा घुमेको भन्दै उनले आपत्ति जनाएका हुन्। पूर्वाधार मन्त्री लम्सालको धम्की, काम नगर्ने प्रदेश मन्त्री थुन्छौँ, मेयरलाई कारवाही गर्छौँ।
पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारवाही गर्ने चेतावनी दिएका छन्। आइतबार तनहुँको शुक्ला गण्डकीमा स्थानीयहरूसँग कुरा गर्दै उनले काम नगर्ने प्रदेशका मन्त्रीहरूलाई थुनेरै भए पनि हुन्छ, जे गरेर हुन्छ उनीहरूलाई कारवाही गर्ने चेतावनी दिएका हुन्। यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई पहेलान गर्नुभयो भने हामीले उहाँलाई पनि कारवाही गर्छौं, आवश्यक कारवाही अगाडि लैजान्छौं। प्रदेशका मन्त्रीहरूले पनि त्यस्तै गर्नुभयो भने थुन्छौं, हामी उनलाई कारवाही गर्छौं, उस्ती परे जस्तो सुकै कदम उठाल्न पनि तयार छौं। यसअघि उनले काम नगर्ने ठेकदारहरूको खुट्टा भाँच्ने अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिका कारण उनको निकै आलोचना भएको थियो। अहिले फेरि उनले प्रदेशका मन्त्री नै थुन्ने चेतावनी दिएका छन्। उनले यस्तो चेतावनी दिएको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा छरपष्ट भइरहेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 दुले गौडामा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रम थियो। त्यहीमा उनले जनताको पक्षमा इमान्दारपूर्वक काम गर्न सबै जनप्रतिनिधिहरू र पदाधिकारीहरूको जिम्मेवारी हुनुपर्ने उल्लेख गरेका थिए। उनले जनतामा दुःख दिने, सेवा प्रवाहमा व्यवस्था गर्ने र आफ्नो जिम्मेवारी पूरा नगर्ने विषयमा जानकारी भए सम्बन्धित निकायमा सूचना दिन समेत आग्रह गरेका थिए। यदि कुनै स्थानीय तहका प्रमुख वा जिम्मेवारी पदाधिकारी जनताको काम नगरेको, नागरिकलाई अपहेलना गरेको वा दुःख दिएको पाइएमा हामीलाई जानकारी दिनुहोस्। त्यस्ता गैर जिम्मेवारी पदाधिकारीहरूमाथि कानुन अनुसार आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने लम्सालको भनाइरहेको छ। 100 दिनमा जनता सुशासनसँग सन्तुष्ट, महँगीसँग असन्तुष्ट हो, हामी देख्न सक्छौँ यस्तै भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको पहिलो 100 दिन पूरा भएको छ। नेपाली राजनीतिमा परम्परागत दलीय संयन्त्र भन्दा बाहिरबाट लोकप्रिय रूपमा उदाएको नेतृत्वले कसरी काम गर्छ भन्ने कौतूहलता रहेको अवस्थामा यो अवधिलाई जनताले कुन रूपमा हेरेका छन्, सरकारका नीतिहरूले आम सर्वसाधारणहरूलाई कस्तो प्रभाव पारेका छन् र यसले नेपालको लोकतान्त्रिक भविष्यलाई कुन दिशातिर लैजाँदैछ भन्ने बारे पूरा एसियाले गरेको सर्वेक्षणले बहुआत्मिक पक्षलाई उजागर गरेको छ। यो लेखेको सर्वेक्षणमा देखिएका मुख्य प्रविधि, अन्तर्सम्बन्ध र विरोध भाषाहरूमा पनि प्रस्तुत गरिएको छ। यो सर्वेक्षण हामीले गरेका थियौँ, पुरै एसियामा घुमेर गरिसकेका छौँ। सरकारको 100 दिनको कामको विषयमा जनता भावनाको विस्तृत परीक्षामा प्रस्तुत गर्दै उच्च संस्थागत अनुमोदन र व्यापक आर्थिक आकृतिक चिन्ता बीचका ठूला अन्तरलाई उजागर गरेको छ, जहाँ नागरिकहरूले भ्रष्टाचार विरोधी प्रयासहरूको प्रशंसा गरिरहेका छन् भने अर्कोतर्फ बढ्दो जनजीवनयापनको लगातारसँग सङ्घर्ष गरिरहेका छन्। लगभग तीनदेखि चौथो उत्तरदायीहरूले सरकारको समग्र दिशा र सार्वजनिक सेवाको दक्षताप्रति असन्तुष्टि पनि व्यक्त गरेका छन्। तर सरकारले कसरी काम गरिरहेको छ भन्ने सबैभन्दा पहिलो र व्यापक गुनासो पनि हो। सुकुम्बासी हटाउने सरकारको प्रयासप्रति उल्लेखनीय असन्तुष्टि देखिएको छ। सर्वेक्षणले निष्कर्ष निकालेको छ, नेपाली जनता दीर्घकालीन सुशासन र सुधारप्रति गहिरो रूपमा आशावादी रहे पनि तत्कालका लागि रोजगारीका अवसरहरू बढ्दो महँगीप्रति चिन्तित देखिन थालेको छ। कार्य सम्पादन सन्तुष्ट, महँगीमा भने असन्तुष्ट। सरकार गठन हुनासाथ आलोचना सुरु हुने विगतको प्रवृत्ति भन्दा यसपटक सरकारले जनतामा एक प्रकारको मनोवैज्ञानिक उत्साह नै पैदा गरेको देखिन्छ। सरकारको 3 महिनाको समग्र कार्य सम्पादनप्रति 75.12% उत्तरदाता सकारात्मक रहेका छन् भने नेपाल सही दिशातिर अघि बढिरहेको छ भन्नेमा सहमति हुनेहरूको संख्या 80.49%ले बढेको छ। विगतका वर्षहरूमा देखिएको चरम सामाजिक निराश र यो देशमा केही हुँदैन भन्ने भाष्य विपरीत अहिलेको सरकारप्रति अत्यधिक आश देखिएको छ, जुन आफैमा सरकारलाई भविष्यका लागि एउटा प्रमुख चुनौती पनि हो। सरकारको समग्र कार्य सम्पादनप्रति ती चौथाई उत्तरदायी सकारात्मक रहे पनि रोजगारी सिर्जना गर्न सरकारले गरिरहेका प्रयास र महँगी नियन्त्रणप्रति भने आम सर्वसाधारण सन्तुष्ट छैनन्। महँगी नियन्त्रण गर्न सरकारले गरेको प्रयासप्रति 54.98% असन्तुष्टि हुनेले यसप्रति आम सर्वसाधारणहरूको गहिरो असन्तुष्टि देखिएको छ। रोजगारी सिर्जना गर्न सरकारले गहिरो प्रयासप्रति पनि 47.57% मात्रै असन्तुष्टि छ भने असन्तुष्टि हुनेको संख्या भने त्यत्तिकै देखिएको छ। सरकारको कामको अनुमोदन। सरकारको गतिविधिप्रति आशावादी हुनेहरूको 89.28% छ भने सरकारले जनहितमा काम गरिरहेको छ भन्नेमा विश्वस्त हुनेहरूको संख्या 83.4% रहेको छ। त्यस्तै नागरिकहरूको मुद्दा, चासो र सुझावलाई सरकारले सकारात्मक रूपमा लिएको प्रति सहमति हुनेको संख्या पनि 77.4% रहेको छ। नेपालमा भ्रष्टाचार घटेको छ भने कुराप्रति पनि सहमतिमा 72.47% रहेको छ। सम्प्रेषणमा पनि तथ्याङ्क अनुसार हेर्ने हो भने आम सर्वसाधारणहरूमा वर्तमान सरकारप्रति उत्साह र अपेक्षा उच्च रहेको देखिएको छ। उच्च अपेक्षा रहेको समाज ससाना कमजोरीले पनि ठूलो धक्का पुर्याउन सक्छ भन्ने कुरालाई सरकारले आगामी दिनमा हेक्का राख्न आवश्यक रहेको छ। समष्टिगत सोच र व्यक्तिगत सोचप्रति टकराव। सम्प्रेषणको देखिएको सबैभन्दा चाखलाग्दो पक्ष समष्टिगत र सूक्ष्मत गजको सोच बीचको टकराव देखिएको छ। यस्तो हुनुमा पनि अब सरकारले कसरी काम गरेको छ भन्नेमा उत्तिकै देखिएको छ। सरकारले डिजिटल सेवा प्रवाह, चित्र साथ र भ्रष्टाचार नियन्त्रण र जतिसुकै ठुलो आफूलाई जति ठुलो सुकै ठाने पनि त्यस्तोलाई पनि क्राप झ्याप र बालेन सरकारको यही कार्यशैली, यही प्रवृत्तिले गर्दा अहिले वाह वाह भइरहेको छ। विपक्षीहरूले जस्ता कुरा काटे पनि, जे भने पनि माओवादी, एमाले, काङ्ग्रेस, नेकपा, रासपा, उनेपा जसले जे जे भने पनि आखिर सरकारलाई जनताले अहिले पनि साथ दिएको प्रश्न देखिएको छ। जनताले अहिले पनि सरकारको आश गरेको प्रश्न देखिएको छ। बालेन सरकारबाट केही हुन्छ भन्ने कुरामा सबै विश्वस्त रहेको प्रश्न देखिएको छ। जनताहरू खुसी नै देखिएका छन् बालेन सरकारप्रति, तर अलिकति महँगी बढेको भन्ने गुनासो पनि व्यापक आइरहेको छ। तर पनि बालेन सरकारले केही गर्छ भन्ने उनीहरूमा हुटुटी अर्थात् 97.7 नेपालीहरूमा त्यस्तो हुटुटी देखिएको छ। ओलीको इन्कार, भित्र पाक्दै गरेको वाम एकता, चिनिया रणनीति र बदलिदो आन्तरिक राजनीतिक दबाव के हो त? आउनुहोस् महत्त्वपूर्ण जानकारी। नेपाली राजनीतिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका राजनीतिक अभिव्यक्ति र रणनीतिहरू प्राय सिधा रेखामा बुझ्न कठिन हुने गरेको छ। उनका कट्टर आलोचक हुन् वा प्रगाढ समर्थक।